दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता भूपेन्द्रले लामो समय अगाडि गाडीले किचेको बिरामी व्यक्तिको श्रीमती घरमै आएर भूपेन्द्रलाई निकै धम्क्याएकी छिन्। हो साथीहरू, अब ती महिलाले बारम्बार भूपेन्द्रलाई फोन कल गरिरहँदा पनि भूपेन्द्रले फोनसम्म नउठाएपछि ती महिला पनि घरसम्म आउन बाध्य भएकी हुन्। हो साथीहरू, अब भूपेन्द्रले भने घर आउँदासम्म अझै भुन्टीलाई विभिन्न थरीका गाली गलौजहरू गरिरहेको अवस्थामा भेटाउँछिन् र अब भने ती महिलाले यो चाल पाएकी छिन् कि भूपेन्द्रले यसै पनि आफ्नो आर्थिक अवस्था कमजोर यानि कि आफ्नो बिजनेस चौपट्ट भएको बारेमा सम्झाइ बुझाइ गरी मेरो समस्या बुझिदिनुहोस् न भनेर बिन्ती गरिरहने क्रममा अब भने ती महिला यसै चुप लाएर बस्नेवाला थिएनन्। हो साथीहरू, भुन्टी भनी अब सबै समस्याहरू म हल गर्छु, मैले मिलाउँछु, तपाईँले चिन्ता नलिनुहोस् है भनेर ती महिला आउने बित्तिकै हत्तपत्त भूपेन्द्रलाई सम्झाइ बुझाइ गरी तल झरेको अवस्था थियो। हो साथीहरू, बिचारी भुन्टीले कहाँबाट त्यतिका पैसा ल्याएर उपचार गर्थिन् र अब कसरी मिलाउन सक्थिन् र ती महिला पनि यत्तिकै चुपचाप त्यहाँबाट फर्किनेवाला थिएनन्। हो साथीहरू, अब भूपेन्द्रको सामु जान्छन् र अब तैँले नगर्दे कसले गर्छ त मेरो बिरामी श्रीमानको उपचार अहिले नै गर्न हिँड भनेर भनिरहने क्रममा भूपेन्द्रले आफ्नो समस्या बताएका हुन्छन्। हो साथीहरू, अब तेरो समस्याको बारे मैले बुझ्ने कुनै सरोकार छैन, म बुझ्नेवाला छैन, मेरो श्रीमानको उपचार गर्दिन पर्यो आजको आज हिँड भनेर भनिरहने क्रममा अब भूपेन्द्रले केही कुरा नराम्राहरू गरिरहने क्रममा यता भूपेन्द्रलाई ती महिलाले एक झपाट लगाई त्यहाँबाट भूपेन्द्रलाई हस्पिटलतर्फ लगेकी हुन्छन्। हो साथीहरू, अब भूपेन्द्रले भने आफ्नै बिजनेस यानि कि आफूले राखेको कर्मचारीहरूबाट 5-10 हजार उठाएर ती बिरामी व्यक्तिलाई उपचार गरी घर फर्काएका छन् भनी अब भूपेन्द्र घर फर्किँदा भुन्टीलाई भेट्छन्। भुन्टीले सबै के के भयो भनेर सोध्ने क्रममा अब भुन्टीलाई धम्काउन र रिसाउनतर्फ लागेका हुन्छन्। हो साथीहरू, अब भुन्टीलाई चाँडोभन्दा चाँडो तिम्रो दाजुलाई फोन गरेर आजै पैसा चाहियो भन्ने होइन भने हाम्रो सम्बन्ध बिग्रन्छ भनेरसम्म भनेका हुन्छन् भनी यता टोकलेलाई फोन गरेर धम्कीसम्म दिएका हुन्छन्। अब यो सबै कुरा थाहा पाएपछि भुन्टीले भने मेरो दाजुले आजको आजै कहाँबाट यतिका पैसा ल्याउनुहुन्छ त, कमाएर हाम्रो पैसा तिरिहाल्नुहुन्छ नि भनेर भनिरहेको हामीले सुन्न सक्छौँ। हो साथीहरू, बिचारी भुन्टीले यो निर्णय गरेर नै यति बेला आफ्नी आमालाई निको बनाई हस्पिटलबाट घर फर्काइसकेकी छिन्। हो साथीहरू, आफ्नो गरगहना बेचेर।